वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले जानकारी गराइदिन्छु कि यहाँहरूले प्रत्येक दिन यस च्यानलको माध्यमबाट दैनिक राशिफल भाग्य प्रतिशतको साथमा श्रवण गर्न सक्नुहुनेछ। प्रत्येक दिनको दैनिक राशिफलको लागि यस च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र साथै विभिन्न प्रकारका व्रत, चाड, पर्व र त्योहारका भिडियोजहरू पनि मैले यहाँहरूको माझमा राख्ने गरेको छु। र जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरूले यस कार्यक्रमलाई सेयर पनि गर्नुहोला। अवश्य पनि वास्तु सम्बन्धित विषयका कुराकानीलाई लिएर आगामी दिनहरूमा हामी आउनेछौँ र साथै ज्योतिष सम्बन्धित विषयवस्तुमा पनि विभिन्न प्रकारका भिडियोजहरू यहाँहरूको माझमा मैले राख्नेछु। दर्शकवृन्दहरू, अवश्यमै पनि अहिलेको लागि दर्शकवृन्दहरू धेरै कुरा नगरी आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल भदौ महिनाको 13 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शुक्रदेवता, अर्थात् शुक्रबार रहेको छ। भाद्र शुक्ल पक्ष षष्ठी तिथि स्वाति नाम गरेको नक्षत्र प्राप्त भएको छ भने ब्रह्म नाम गरेको योग र गर नाम गरेको करण प्राप्त भएको छ। दर्शकवृन्दहरू, तुला राशिमा आज चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ अहोरात्र। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, आत्मविश्वासमा वृद्धिका योगहरू बनेका छन्। मनोबल अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। जे कार्य गर्दै हुनुहुन्छ मन लगाएर गर्नु, सफलताका योगहरू बनिरहेका छन्। दाम्पत्य जीवन सुमधुर हुनुका साथै प्रेम सम्बन्धमा पनि प्रगाढताका स्थितिहरू निर्माण भएका छन्। साझेदारी व्यापारमा लाभका योगहरू बनेका छन्। नेतृत्व गर्ने क्षमतामा वृद्धि हुनेछ भनेपछि यदि तपाईँ राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने तपाईँको दिन अत्यन्त सुमङ्गलकारी र श्रेष्ठ रहेको देखिएको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई अन्तिमसम्म पुर्याएर अनि मात्र छोड्नुहोला। बाँकी विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धिका योगहरू रहेका छन्। अग्रेसिभ स्वभाव रहेको छ भने नम्रताको साथमा यदि कार्य सम्पन्न गर्न सकिन्छ भने त्यतातिर हजुरले विचार गर्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। दर्शकवृन्दहरू, अवश्यमै पनि व्यापारी वर्गहरूको लागि आर्थिक लाभका योगहरू बनिरहेका छन्। कुल मिलाएर चौतर्फा विकासका योगहरू आजको दिन मेष राशि उनीहरूको लागि प्राप्त भयो। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, एकाग्रता र जोशले भरपुर रहनुहुनेछ। धेरै कार्यहरू तपाईँका आजका दिन जो रोकिएका थिए ती सम्पन्न हुँदैछन्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ र साथै राज्य पक्ष वा प्रशासनिक क्षेत्रबाट विशेष सफलताका योग रहेका छन्। कुनै प्रकारको सरकारी क्षेत्रबाट सम्बन्धित कुनै काम, कुनै कागजी काम या कुनै पनि प्रकारको राज्य स्तरको यदि तपाईँको काम रोकिएको थियो भने त्यो काम तपाईँले दोहोऱ्याएर गर्दा सफलताका योगहरू तपाईँले आजको दिन प्राप्त अवश्यमै पनि गर्नुहुन्छ। खेलकुद जगतबाट हुनुहुन्छ, विशेष गरी स्पोर्ट्स पर्सनको लागि आजको दिन अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। केही राम्रा कुराहरू आजको दिन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मनोरञ्जनात्मक दृष्टिकोणले पनि दिन अत्यन्त श्रेष्ठ रहेको देखियो। होटल व्यवसायी हुनुहुन्छ, रेस्टुरेन्ट, कफी क्याफे इत्यादि तपाईँले चलाउनुहुन्छ भने पनि दिन तपाईँको लागि अति नै श्रेष्ठ र राम्रो रहेको देखिएको छ। आर्थिक क्षेत्रमा अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। अलिकति चञ्चलतामा वृद्धिका योगहरू बन्न सक्छन्, त्यसर्थ गाम्भीर्यता अति नै आवश्यकता रहेको देखियो यहाँको लागि। यहाँहरूको लागि आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, नयाँ योजनातर्फ अग्रसर भइनेछ। केही नयाँ कार्यहरू, केही दिगा कार्यहरू तपाईँले प्रारम्भ गर्न सक्नुहुन्छ, जो दूरदर्शिताको आधारमा अत्यन्त उत्तम र राम्रो रहनेछ। कानुन सम्बन्धी विभागमा अधिकारीहरूको साथ र सहयोग पाउनुहुन्छ। कुनै प्रकारको कोर्ट कचहरीमा मुद्दा मामिला खेपिरहनु भएको छ भने त्यहाँबाट शुभत्व समाचारका सङ्केतहरू प्राप्त हुनेछन्। न्यायका स्थितिमा अत्यन्त राम्रो प्रभाव प्राप्त भयो र अवश्य पनि कलाको क्षेत्रमा पनि सफलताका योगहरू निर्माण भएका छन्। यदि कुनै प्रकारको तपाईँ सिङ्गिङ गर्नुहुन्छ, मोडलिङ, एक्टिङ, डान्सिङ या अन्य प्रकारका कुनै पनि प्रकारका आधुनिक सम्बन्धित विभागमा तपाईँ हुनुहुन्छ भने अत्यन्तै प्रभावकारी दिन भन्न चाहे। व्यापार व्यवसायमा सन्तानबाट सहयोग प्राप्तिका योगहरू बनिरहेका छन् र केही शुभ समाचारका सङ्केतहरू पनि आफन्तहरूबाट प्राप्त हुने सम्भावनाहरू देखा परेको छ। मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने त आजको दिन तपाईको लागि अति नै उत्तम र राम्रो रहेको देखियो। केही नयाँ अनुबन्धहरू यदि एक्टिङ गर्नुहुन्छ, मोडलिङ गर्नुहुन्छ भने प्राप्त गर्न सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। मन प्रफुल्लित र अत्यन्त श्रेष्ठ अवस्थामा रहेको देखिएको छ र आजको दिन बेहतरिन बन्दैछ तपाईको स्वादिष्ट भोजनको लागि पनि। कुल मिलाएर खानपिनमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। स्वास्थ्य सम्बन्धी विषयवस्तुमा पनि यदि गडबडी छ भने, गडबडी रहेको थियो भने सुधारका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी भगवान भैरवको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 95%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। संवेदनशील मुद्दाहरूमा आफ्नो कुरा राख्न नआत्तिनुहोस्, जल्दबाजी नगरौँ, हतार नगरौँ। सानो प्रयासले पनि ठुलो कार्य सम्पादन गर्न सकिनेछ दर्शकवृन्दहरू। पारिवारिक सद्भावमा वृद्धिका योगहरू बनेका छन् र परिवारमा कुनै प्रकारको मनमुटाव रहेको थियो भने आनन्दको साथमा तपाईले सुल्झाउन पनि सक्नुहुन्छ। माताको स्वास्थ्यलाई लिएर बेवास्ता गर्नु भएन। आमाको स्वास्थ्यलाई लिएर आज अलिकति चिन्तित हुन सक्नुहुन्छ। उहाँ यदि दीर्घरोगी हुनुहुन्छ भने डाक्टरसँग उचित परामर्श पनि लिनुपर्ने आवश्यकता रहेको देखिएको छ। बाँकी पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूमा तर्कशक्तिमा वृद्धि रहेको देखियो, तर व्यर्थको वाद विवाद र झै झगडामा तपाईँ पर्न सक्नुहुन्छ। कुनै प्रकारको एडिक्सन रहेको छ, कुनै प्रकारको नखाने कुरा खाने बानी लागेको छ भने अवश्य पनि सकेसम्म आजको दिन तपाईँले ग्रहण नगरौँ, नभए तपाईँले अलिकति समस्या उत्पन्न गर्न सक्नुहुन्छ घर परिवारमा नै। अन्य पक्षहरू चाहिँ राम्रा रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धैर्य र पराक्रमले आँटेका कार्यहरू तपाईँका सम्पादन हुनेछन्। अध्ययनमा राम्रो उपलब्धि हात लाग्नेछ र अवश्य पनि स्टडीमा अत्यन्त राम्रो प्रभाव रहेको देखियो। इन्ट्रेस्ट जाग्नेछ पढाइमा, पढाइको महत्वतालाई बुझ्नुहुन्छ र समयको विषयवस्तुलाई पनि चिन्ने प्रयास गर्नुहुन्छ। आज गरिएको कामको उचित प्रतिफल पाइनेछ, अर्थात् मेहनत अनुसारेण विशेष फलको प्राप्तिको योग बनौ। त्यसर्थ परिश्रमलाई छोड्नु भएन, परिश्रम अनुसार फलको प्राप्तिको योग बन्दैछ। यात्राका सुन्दर रूपरेखा बन्नेछन् र यात्रा यदि तपाईको व्यापार व्यवसायलाई लिएर भयो भने अत्यन्त लाभप्रद र राम्रा रहेका देखिएका छन्। कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कामको गहिराईसम्म पुग्ने प्रयास गरौँ र दूरदर्शिताको आधारमा निर्णय लिनुहोस्। आजको दिन प्लानिङ यदि गर्दै हुनुहुन्छ भने सानो छोटो समयको लागि कुनै पनि काम नगरौँ, लामो समयलाई हेरेर काम गर्नुभयो भने राम्रा सफलताका योगहरू बन्नेछन्। विशेष गरी तपाईको यदि कपडा सम्बन्धित व्यापार रहेको छ भने विशेष लाभार्जनका योगहरू व्यापारको क्षेत्रबाट तपाईलाई प्राप्त हुनेछ। हस्पिटालिटी क्षेत्र यदि तपाईको रहेको छ भने या फेरि तपाईको हेल्थ सेक्टरतिर पनि अत्यन्त राम्रा योगहरू रहेका छन्, अर्थात् नर्सिङ विभाग, ल्याब टेक्निसियन इत्यादि हुनुहुन्छ या हस्पिटालिटीमा काम गर्नुहुन्छ भने पनि दिन तपाईको लागि अति श्रेष्ठ र राम्रो रहेको देखियो। आर्थिक अवस्था पनि परिपक्व व राम्रो रहेको देखिएको छ। आजको दिन विशेष गरी जगदम्बा मा भवानीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अरूको व्यवहारले मनमा शङ्का उत्पन्न गर्न सक्छ र यदि कुनै शङ्का उत्पन्न हुँदैछ भने पनि त्यो शङ्काको निवारणतर्फ लागौँ, न कि इग्नोर गरौँ। यदि कुनै मनमा यदि भय व्याप्त भएको छ भने त्यो भयलाई हटाउने प्रयास गरौँ। नयाँ योजनामा लगानी लगाउनुभन्दा अघि विचार विमर्श गरौँ र जानकारको सल्लाह नलिकन कुनै पनि लगानी लगाउनु उपयुक्त वा राम्रो हुँदैन। रोकिएका कार्यहरू पुनः प्रारम्भ हुनेछन्, जो कि तपाईको लागि आजको दिन अत्यन्त राम्रो र लाभप्रद स्थितिलाई निर्माण गर्नेछन्। र आउनेवाला भविष्यको चिन्ता पनि धेरै नगरौँ, यो कुरालाई विशेष ध्यान दिनुहोस्। भविष्यलाई लिएर बढी यदि चिन्ता गर्नुहुन्छ भने पनि त्यो तपाईँको वर्तमानलाई बिगार्न सक्छ। बाँकी पक्षहरू शानदार छन् दर्शक मित्रहरू। पिताको स्वास्थ्यमा गडबडी रहेको थियो भने विशेष सुधारका योगहरू बन्नेछन् र आजको दिन विशेष गरी स्वादिष्ट भोजनको आनन्द पाइएला र आफन्तहरूसँग बसेर केही भलाकुसारी तपाईँले गर्न सक्नुहुन्छ। घर परिवारमा कुनै प्रकारको उत्सवको स्थिति निर्माण हुन सक्छ। कुनै धार्मिक समामेलनमा सहभागिता हुने सम्भावनाहरू पनि ग्रहहरूले प्रकट गरिरहेका छन्। घरमा आफन्त आउने सम्भावनाहरू पनि रहेको देखिएको छ। आजको दिन विशेष गरी तपाईँले महालक्ष्मीजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। महत्वाकांक्षी योजनाहरू तपाईँका पुरा हुनेछन्। धेरै समय देखिएका रोकिएका कार्यहरू तपाईँका सम्पादन हुनेछन्। अगाडि मात्रै होइन, सम्पादन हुनेछन् र समाजमा मान प्रतिष्ठा, पद प्रतिष्ठामा वृद्धिका योगहरू, सामाजिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव तपाईको रहेको देखियो। राजनीतिक क्षेत्रमा तपाईको नाम चम्किनेछ। तारिफ योग्य कामले सबैतिरबाट, चारैतिरबाट तपाईको प्रशंसा तपाईले प्राप्त गर्नुहुन्छ र अवश्यमै पनि कार्यक्षेत्रमा कार्यले पनि गति लिनेछ। भनेपछि आजको दिन अत्यन्त श्रेष्ठ रहेको देखिएको छ व्यक्तिगत जीवनलाई लिएर पनि। र यदि तपाई कार्यक्षेत्रमा हुनुहुन्छ भने पनि प्रोफेसनल र पर्सनल दुईटै लाइफ तपाईको आजको दिन बेटर वा राम्रो रहेको देखियो। अन्य पक्षहरू शानदार छन्। यदि होटल सम्बन्धित व्यवसाय हुनुहुन्छ भने त विशेष लाभका योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। कुनै नयाँ कार्यहरू तपाईले नयाँ शैलीबाट, नयाँ प्रतिष्ठाबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ र अगाडि बढाउन सक्नुहुन्छ। कार्यक्षेत्रमा अलिकति कार्यशैलीमा परिवर्तन लिएर आएर कार्य गर्नुभयो भने अझै सफलताका योगहरू बन्न सक्छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। योजनाहरू गुप्त राख्ने प्रयास गर्नुहोस्, सार्वजनिक कुनै पनि कार्यलाई नगरौँ र विशेष गरी खानपिनमा एकदमै एकदमै तपाईले सावधानी राख्नुपर्ने हुन्छ। पारिवारिक जिम्मेवारी बढ्नुका साथै पद प्रतिष्ठामा पनि वृद्धिका योगहरू बनिरहेका छन् र भौतिक संसाधनमा धन खर्चका योग, त्यसर्थ खर्चमा नियन्त्रण राखेर कार्य गर्नुपर्ने हुन्छ। बाँकी सरकारी वा प्रशासनिक क्षेत्रको कार्यमा बाधा आउन सक्छ। कुनै प्रकारको यदि सरकारी सम्बन्धित काम गर्न चाहनुहुन्छ भने एक दुई दिन तपाईँ रोकिन सक्नुहुन्छ, नभए समस्या पर्न सक्छ यहाँलाई। अन्य पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूले आज अलि बढी परिश्रम वा मेहनत गर्नुपर्ने रहेको देखियो। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। यदि कवि हुनुहुन्छ, सृजनशीलताको क्षमतामा विकासका योगहरू बनेका छन्। प्राविधिक विषयवस्तुमा अत्यन्त राम्रो प्रभाव रहेको देखियो। टेक्निकल फिल्डबाट हुनुहुन्छ भने क्रिएटिभ माइन्ड रहेको देखिएको छ र अवश्य पनि जसरी कार्यको रूपरेखा तपाईको बनिरहेको छ त्यही कार्यको रूपरेखालाई तपाईले अगाडि बढाउनु पर्ने हुन्छ। अतिरिक्त मेहनत र प्रयास गर्नुभयो भने पनि तपाईको लागि आज त्यति राम्रो रिजल्ट तपाईले नपाउनुहोला। त्यसकारणले गर्दाखेरि मेहनत जहाँ गर्नुपर्छ त्यहाँ मात्रै गरौँ र अरूले तपाईको युज पनि गर्न सक्छन्। आफ्नो काम निकाल्नको लागि तपाईबाट जसरी भए पनि काम निकाल्न सक्छन्। त्यसकारणले गर्दाखेरि अवश्य पनि ध्यान दिनुहोला। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। लगनशीलताले नयाँ कार्यतर्फ अग्रसर भइनेछ र अवश्य पनि तपाईको मेहनतले अत्यन्त उचित परिणाम तपाईलाई प्राप्त गराउनेछ। सेयर बजारबाट मनज्ञ लाभका स्थितिहरू निर्माण भएका छन्। अनलाइन मार्केटिङ होस् या फेरि अन्य प्रकारको कुनै सेयर मार्केटमा तपाईको लगानी, त्यहाँबाट शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। आफूभन्दा ठुलाको साथ र सहयोग मिल्नेछ र पुराना कुनै प्रकारका यदि विवादहरू रहेका थिए भने ती विवादहरू सुल्झिनेछन्। पुरानो सोच त्यागेर नयाँ सोचको साथमा अगाडि बढ्नु, सफलताका योगहरू अझै राम्ररी बन्नेछन् र केही कुराहरूमा कार्यशैलीमा परिवर्तन तपाईको कार्यक्षेत्रमा हुनुपर्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। शिक्षा वा करियरमा उन्नतिका नयाँ अवसर, नयाँ आयामहरू प्राप्त हुँदैछन्। जहाँ काम गर्नुहुन्छ त्यहाँ बढुवा हुने योगहरू रहेका छन्। पद प्रतिष्ठामा वृद्धि हुने योगहरू रहेका छन्। अवश्य पनि पदोन्नतिका स्थितिहरू निर्माण भए। नयाँ मित्रको सम्पर्कले आफ्नो काम तपाईले बनाउन सक्नुहुन्छ र आजको दिन कुनै न कुनै माध्यमबाट तपाईले सहयोग त प्राप्त गरि नै हाल्नुहुन्छ। ग्रहहरूको प्रभाव राम्रो छ। पुराना चलिरहेका कार्य पुरा हुनेछन् र व्यापार व्यवसायमा पिताको राम्रो साथ र सहयोग मिल्नेछ। कुनै पनि व्यक्तिमाथि तपाईले आजको दिन भरोसा गर्दै हुनुहुन्छ भने अवश्य पनि त्यहाँबाट तपाईले केही लाभ पनि लिन सक्नुहुन्छ, किनकि ग्रह अनुकूल छन्। र आजको दिन विशेष गरी जोगिनुपर्ने आवश्यकता रहेको छ तपाईको स्वास्थ्य सम्बन्धित विषयवस्तुबाट। त्यसर्थ अवश्य पनि चिसो यदि तपाईलाई बढी लाग्छ, पानीमा नभिज्नुहोला, सकेसम्म भाइरल ज्वरोले तपाईलाई समात्न सक्छ। सानातिना कुरामा नफस्नुहोला, व्यर्थको वाद विवादमा नपर्नुहोला। सकेसम्म मौन रहेर कार्य सिद्ध हुन्छ भने बोल्नु किन पर्यो र। बाँकी पक्षहरू शानदार छन्। मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो विद्यार्थी वर्गहरूले, तर मेहनत अनुसारको प्रतिफल पनि तपाईले नै प्राप्त गर्ने हो। बाँकी पक्षहरू पनि शानदार छन्, तर आत्मबलमा आज अलिकति कमी कमजोरी देखिन सक्छ। कुनै कुरालाई लिएर तपाईले आफूलाई नै मैले गलत गरेँ जस्तो लाग्न सक्छ।
तर वास्तविकतामा भन्दाखेरि तपाईले गलत गर्नुभएको छैन। सकारात्मक सोचको साथमा अगाडि बढ्नु, सफलता अवश्य पनि प्राप्त हुनेछन् र परिणाम शुभ नै प्राप्त हुनेछ, अशुभ प्राप्त हुने छैन। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विदेशतिरबाट शुभ सूचनाका सङ्केतहरू प्राप्त भएका छन्। आफन्तहरू यदि विदेशमा हुनुहुन्छ भने उहाँहरूको लागि अत्यन्त राम्रा योगहरू निर्माण भए र केही शुभ समाचार पनि प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिन तपाईको परिवारमा जनवृद्धि हुन सक्छ है। पायक स्थानमा भ्रमणका योगहरू रहेका छन्। भाग्यको अत्यन्त साथ मिल्नेछ। धर्म कर्ममा रुचि बढ्नुका साथै अत्यन्त राम्रो प्रभाव तपाईको आजको दिन खानपिनमा पनि परिरहेछ। व्यापार व्यवसायमा उन्नतिका नयाँ अवसरहरू प्राप्त हुनेछन्। केही नयाँ कार्यहरू तपाईले अगाडि बढाउन सक्नुहुन्छ र आजको दिन आत्मबल र मनोबलमा पनि राम्रो वृद्धि रहेको देखिएको छ। यदि गृहिणी हुनुहुन्छ भने घरको साज सजावटमा अलिकति समय तपाईको व्यतीत हुन्छ र यदि कार्यक्षेत्रमा हुनुहुन्छ भने अतिरिक्त कार्यभारका स्थितिहरू र सायङ्कालीन सत्रमा आउँदा आउँदै अलिकति मेहनत भरा दिन र थकान भरा दिन तपाईको रहन सक्छ। तर पनि उचित परिणाम आज तपाईले प्राप्त गर्नुहुन्छ। कुनै प्रकारको प्रतियोगितात्मक परीक्षामा तपाई हुनुहुन्छ भने त्यहाँबाट शुभ समाचार तपाईले प्राप्त गर्न सक्नुहुन्छ। कुनै प्रकारको यदि कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने तपाईको लागि ग्रहहरू अनुकूल भएर बसेका छन्, अवश्य पनि गर्न सक्नुहुन्छ। सन्तान पक्षबाट शुभ समाचारको सङ्केतहरू प्राप्त हुनेछन् भने साथीभाइहरूबाट राम्रो सहयोगको प्राप्तिको योग पनि बनिरहेको छ। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सकेसम्म अरूलाई सल्लाह दिनबाट बच्नुहोस्। आर्थिक पक्ष सामान्य रहनुका साथै आजको दिन अलिकति खर्चमा वृद्धिका योगहरू बनिरहेका छन्। त्यसर्थ अवश्य पनि कुनै पनि प्रकारको आर्थिक विषयवस्तुलाई लिएर सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। समयमा परिवारको साथ नमिल्नाले कार्यक्षेत्रमा पछाडि परिनेछ। त्यसकारणले गर्दा अवश्य पनि ध्यान दिनुहोला। साइनो गाँस्नेहरूबाट विशेष सावधान रहनुहोस् कि खालि आफन्त बनाएर तपाईलाई आफ्नो बनाएर अनि तपाईलाई नै मूर्ख बनाएर आफ्नो कार्य सिद्ध गर्ने त्यस्ता मानिसहरूसँग पनि आज टक्राउन सक्नुहुन्छ। त्यसकारणले अवश्य पनि सचेत र सावधान रहनुपर्ने आवश्यकता रहेको देखियो। बाँकी कुनै पनि प्रकारको यदि सापट्टि सम्बन्धित काम गर्दै हुनुहुन्छ भने अवश्य पनि सचेत रहनुहोस्। कसैलाई न लोन दिनुहोस् न कसैबाट लोन लिने काम गरौँ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। सकेसम्म आजको दिन आर्थिक विषयवस्तुलाई लिएर यदि कुनै काम गर्न चाहनुहुन्छ भने एकदमै सचेत भएर गर्नुहोला, नभए आर्थिक हानि वा नोक्सानीका योगहरू पनि बनिरहेका छन्। लगानीको लागि दिन उपयुक्त छैन, राम्रो छैन, चाहे सेयर मार्केट होस् या अन्य प्रकारको कुनै बिजनेस। मार्केटिङ सेक्टरमा तपाईको बोली बिक्नेछ, प्रभाव राम्रो छ। राजनैतिक क्षेत्रमा राम्रो प्रभाव छ। यी सबै कुराहरूबाट चाहिँ राम्रा योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। म धर्मेन्द्र कृष्ण पौडेल अब यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। दर्शकवृन्दहरू, आउनेवाला दिनहरूमा यसरी नै प्रत्येक दिन राशिफलको साथसाथमा व्रत चाड पर्वका विभिन्न प्रकारका भिडियोजहरू यहाँहरूको माझमा आउनेछन् र छिट्टै यहाँहरूको बीचमा राधा अष्टमीको भिडियो यहाँहरूलाई प्राप्त हुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, अहिलेको लागि म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहेँ। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।